ख्रीष्ट येशूको न्यानो अनि पवित्र नाममा सबैलाई जय मसीह। र आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ भनेर। र आजको वचनको सेसनमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। यो अडियो सेसन पनि हामी समय समयमा चलाउने गर्दछौँ। यहाँनिर आजको वचन हामी हेर्नेछौँ, why only me, किन मलाई मात्र। तपाईँले जीवनमा कहिले आफैले आफैलाई यस्तो प्रश्न सोध्नु भएको छ? सायद धेरै गर्नुभएको होला तपाईँले, होइन? किन मलाई मात्र भन्ने प्रश्नहरूको समुद्रमा तपाईँहरू धेरैचोटि डुब्नु भएको होला। अनि मेरो जीवनको कुरा गर्न पर्दा म आफै पनि जीवनको यात्रामा थुप्रै त नभनौँ, तर कहीँ कतै यस्तो परिस्थितिमा भएर गएको छु। पक्कै पनि म गएको छु। धेरैचोटि म आफूलाई धेरै प्रश्न सोधेको छु। जब लाग्थ्यो, जब के हुने हो, किन मलाई मात्र, why only me भन्ने प्रश्नहरूले म घेरिन्थेँ। अनि यो प्रश्नले घेर्नु वास्तवमा मैले अहिले बुझ्दाखेरि स्वाभाविक रहेछ है, किनकि जीवनमा हामी धेरै उतार चढावहरू देख्छौँ अनि धेरै उतार चढावमा हामी जाँदै गर्दाखेरि, उकाली ओह्रालीको यात्रा गर्दै गर्दाखेरि, दुःख सुखको यात्रा गर्दै गर्दाखेरि, हाँसोको अनि रोदनको यात्रा गर्दै गर्दाखेरि यो प्रश्नहरू हामी सोध्छौँ। तर यथार्थ चाहिँ जुन घडी हामीले यो काँडा र सिउडी उमार्ने धरतीमा आफ्नो पाइला टेक्यौँ नि, त्यही दिनदेखि हाम्रो जीवनको दुःखको सुखको काँटा चल्न थालेछ। र यस धरतीमा परमेश्वरले ऋतुहरू पनि बनाउनु भएको कारण बर्खामा पानी पर्छ, अनि हिउँदोमा टन्टलापुर घाम पनि लाग्छ, हामीलाई थाहा छ नि, होइन? खडेरीको समयमा आँधीहरू हुन्छ, आँधी बतास चल्छ, होइन? एकदमै रुखो पर्छ, पानीको अभाव हुन्छ, जमिन सुक्खा हुन्छ, जमिनले उब्जनी दिन गाह्रो हुन्छ है, आज जमिन सिँचिँदैन। त्यसै प्रकारले मानिसको जीवनमा पनि दुःखको, पीडाको अनि हाँस्ने दिन अनि रुने दिन, रमाउने दिन र सुर्ता गर्ने दिन पनि आउँछ। बाइबलमा हामी यर्मिया अगमवक्ताको जीवनमाबाट केही सिक्नेछौँ आज है, जसलाई चाहिँ रुन्चे अगमवक्ता पनि भनी चिनिन्थ्यो। यर्मिया किन रोयो? के उसले परमेश्वरको आज्ञा तोड्यो, नराम्रो काम गर्यो, या उसले त खालि के गर्यो भन्दाखेरि परमेश्वरको वचन प्रचार गर्यो जीवनभर है। परमेश्वरले लाई उसले धोका पाएको अनुभव गर्यो है। आज परमेश्वरको कुरा मानिसहरूलाई सुनाउँथ्यो, तब तब मानिसहरूले उसलाई चुट्थ्यो, पिट्थ्यो र झ्यालखानामा हालिदिन्थ्यो। उसले यतिसम्म निर्णय लिए कि जीवनमा अबदेखि म परमेश्वरको वचन बोल्दिनँ, म उहाँको चर्चा गर्दिनँ, गर्दै गर्दिनँ, म फेरि कहिले उहाँको नाउँमा बोल्ने छैन। यर्मिया 20 अध्यायको 7 अनि 8मा आइपुग्दा उनी भन्छन् कि हे परमप्रभु, तपाईँले मलाई धोका दिनुभयो र मैले धोका पाएँ, मैले धोका खाएँ, तपाईँले मलाई जित्नुभयो र तपाईँ म माथि विजय हुनुभयो। दिनभरि नै म हाँसोको पात्र बने, सबैले मलाई ठट्टा गर्छन् है। 8मा आइपुग्दा उनी भन्छन्, जब जब म बोल्छु तब तब चर्को स्वरले कराए, उपद्रव र सर्वनाश पो भयो भनी म घोषणा गर्दछु। यसरी परमप्रभुको वचनले दिनभरि नै मलाई निन्दा र खिसी ल्याएको छ। यर्मियाको पुस्तकलाई जब हामी पढ्छौँ नि, पढेर सिद्ध्याउँछौँ, हामी कहिले कतै पनि पाउँदैनौँ कि यर्मियाले गलत काम गरेको, यर्मियाले सजाय पाउने कामहरू गरेको, उनीले धोका पाउने कामहरू गरेको, त्यो प्रकारको अनुभवमा गएर जानुपर्ने स्थिति सृजना हुने कामहरू कहिले पनि उसले गरेको छैन। उनी त एक परमेश्वरले चुन्नुभएको साँचो अगमवक्ता पो थिए। परमेश्वरले उसलाई उसको मुखमा जुन वचन हालिदिनुहुन्थ्यो त्यही वचन चाहिँ यर्मियाले मानिसहरूलाई, इजरायलीहरूलाई के गर्थे, बताउँदथे है। तपाईँले कहिले याद गर्नुभएको छ जीवनमा जब तपाईँले मानिसहरूको लागि हितको काम गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ, सुधारको मार्गमा डोर्याउन चाहनुहुन्छ, सत्यताको मार्गमा डोर्याउन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, तर तपाईँलाई भने ठिक विपरीत व्यवहार मानिसहरूले गर्ने गर्दछन्। तपाईँले कहिले त्यस्तो अनुभव गर्नुभएको छ? पक्कै पनि गर्नुभएको होला। यर्मियालाई पनि मानिसहरूले त्यसै गरे। येशूको जीवनमा हामी पनि हेर्न सक्छौँ कि येशूलाई मानिसहरूले माया गर्न, वास्ता गर्न खोजे, येशूले मानिसहरूलाई सत्यबाट देखाउन खोजे, तर मानिसहरूले उहाँलाई कलवरी क्रुसको मृत्यु दिए। शिरमा काँडाको मकुट र खुट्टामा पनि आज काँटी अनि भाला, कोखामा भाला अनि शरीरभरि चोटै चोटको अवस्थामा मानिसहरूले पुर्याए येशूलाई। किन यीशुलाई त्यसरी पुऱ्यायो भन्नुहोस् त? किनभने येशूले मानिसलाई प्रेम गर्नुभयो। आज धेरैचोटि हामी देख्छौँ संसार ठिक प्रकारले गलत प्रकारले नै चलिरहेको हुन्छ। हामी जे पनि गर्छौँ ठिक प्रकारको उल्टा कामहरू धेरैचोटि भइरहेको हुन्छ। र जब तपाईँ यो प्रकारको परिस्थितिबाट भएर जानुहुन्छ, तब तपाईँले पनि यर्मियाले जस्तै चित्त दुखाउनुहुन्छ होला है। मैले पनि धेरैचोटि चित्त दुखाएको छु, धेरैचोटि मनमा लागेको छ, तपाईँले मलाई धोका दिनुभयो वा किन मलाई मात्र भन्ने प्रश्नहरू पनि गर्नुहुन्छ होला। तर म उत्साह दिन चाहन्छु, यस समय तपाईँ गाह्रो परिस्थितिमा भएर जाँदै हुनुहुन्छ होला। सोचेको भन्दा जीवनको परिस्थिति ठिक विपरीत हुँदैछ होला। अगमवक्ता यर्मियाले जस्तै धोका पाएको, त्यागिएको, एक्लोपनको अनुभवमा भएर जाँदै हुनुहुन्छ होला। राजा दाउद जस्तै आफ्नै मानिसहरूले परिवारबाट खेदेको, टुक्रिएको अनुभवमा भएर जाँदै हुनुहुन्छ होला। र अयुबको जीवन जस्तो दुखाइ र को समस्यामा भएर किन मलाई मात्र, why only me भन्ने प्रश्नहरूको बिचमा भएर जाँदै हुनुहुन्छ भने म उत्साह दिन चाहन्छु, तपाईँलाई दुख्नु, टुक्रिनु, भत्किनु, रुनु स्वाभाविक हो, तर यो अवस्थामा तपाईँ एक्लो हुनुहुन्न। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। यर्मिया 29:11 आइपुग्दा चाहिँ बडो मजाको कुरा परमेश्वरले भन्नुहुन्छ यर्मियालाई। परमेश्वरले यर्मियालाई भन्नुहुन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो। यहाँबाट हामी के सिक्छौँ भन्दाखेरि परमेश्वरले हामीलाई यो सन्देश दिन चाहनुहुन्छ कि उहाँले हाम्रो जीवनको योजनाहरू बनाउनु भएको छ। अनि जुन योजना उहाँले बनाउनु भएको छ त्यो उहाँ जान्नुहुन्छ, जसको अर्थ परमेश्वरले हाम्रो जीवनको परिस्थिति जान्नुहुन्छ। उहाँले उन्नतिको निम्ति हाम्रो लागि योजना बनाउनु भएको छ, नोक्सानीको निम्ति होइन, किनकि उहाँले जहिले पनि हाम्रो भलो चिताउनुहुन्छ। उहाँले हामीलाई उज्जवल भविष्य दिनको लागि योजना बनाउनु भएको छ। अन्तमा म यसो भन्न चाहन्छु, उत्साह दिन चाहन्छु, तर यसो लेखिएको छ, आँखाले नदेखेको र कानले नसुनेको र मानिसले मनमा नसोचेको यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेको निम्ति तयार पार्नु भएको छ। यसैले जीवनको परिस्थिति जस्तोसुकै होस्, हबक्कुकले जस्तै भन्न सिकाऊ, म मेरो परमप्रभुमा रमाहट गर्नेछु। दाउदले जस्तै भन्न सिकाऊ, हे मेरो प्राण परमेश्वरलाई धन्यको भन्। र why only me, किन मलाई मात्र भन्ने परिस्थितिमा भएर जाँदै गर्दा अन्तमा परमेश्वरले सबै थोकलाई भलाइमा परिणत गर्नुहुन्छ भन्ने विश्वास र आशामा रमाउन आज सिकौँ। है, परमप्रभुले तपाईँलाई सम्हाल्नु नै हुनेछ, किनभने उहाँ हाम्रो वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। है, यो प्रश्नमा डुब्दै जाँदाखेरि तपाईँको साथमा चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने वचनलाई म उत्साहको रूपमा राख्न चाहन्छु। फेरि पनि सबैलाई जय मसीह। परमेश्वरले सबैलाई आशिष दिउन्।